नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। प्रहरीले भर्खरै सार्वजनिक गर्यो सुस्मिता थापाको हत्याराहरूलाई। दर्शक वृन्दहरू, तपाईहरूले देख्न सक्नुहुन्छ सुस्मिता थापाको हत्याराहरूलाई भर्खरै प्रहरीले सार्वजनिक गरेको छ। हामीले भिडियोको स्क्रिनमा देखाइदिइरहेका छौँ। दर्शक वृन्दहरू, चारजनालाई अहिले प्रहरीले सार्वजनिक गरेको छ। सुस्मिता थापाको हत्याराहरू उनीहरू नै हुन्। हेर्न सक्नुहुन्छ दर्शक वृन्दहरू तपाईहरूले भिडियोमा। चारजना प्रहरी हिरासतमा। हत्यामा संलग्न रहेकाहरू यस प्रकारका छन्। प्रकाश थापा जुन सुस्मिताका ससुरा थिए र सीता थापा। सीता थापा सुस्मिताका नन्द हुन्। त्यस्तै गरी तुलसा थापा आमा सुस्मिताको सासु आमा र दुर्गा थापा जेठी दिदी। घटना हुँदा जेठी दिदी भने त्यहाँ थिएनन्, उनी काठमाडौँ थिइन्। उनको हत्या असार 1 गते राति 10 बजेको समयमा नै भएको अनुसन्धानबाट खुलेको छ। भान्सा कोठामा नन्द सीतासँग खाना खाइरहेको अवस्थामा एक्कासी ससुराले पछाडिबाट काठले सुस्मितालाई हानेको देखिन्छ। ससुराले काठले हानेपछि नन्दले लोहोरोले हानेर उनको हत्या भएको देखिन्छ। प्रहरी उपरीक्षक राठौरले 9 महिना अगाडि ससुराली कपिलवस्तुबाट फर्कने क्रममा नवलपरासीको दाउन्नेमा सवारी दुर्घटनामा सुस्मिताको पतिको निधन भएको बताए। पतिको निधन पश्चात नियमित जसो सुस्मितालाई परिवारबाटै यातना भइरहेको देखिन्छ। प्रहरी उपरीक्षक सिंहका अनुसार ससुराले मृतक बुहारीलाई बाथरुममा जबरजस्ती करणी समेत गरेको अनुसन्धानको क्रममा खुलेको छ। आफूलाई गरेको करणी प्रयास बाहिर आउँदा सामाजिक प्रतिष्ठा जाने र छोराको निधन पश्चात प्राप्त रकमको विषयलाई लिएर मारेको देखिन्छ, राठौरले भने। प्रहरीका अनुसार मृतककी पतिको निधन पश्चात दुर्घटना बिमा, सामाजिक सुरक्षा कोष तथा कार्यरत संस्थाबाट करिब 55,60,324 रुपैयाँ प्राप्त भएको रकमको विषयलाई लिएर समेत परिवारमा कलह अवस्था सिर्जना भएको थियो। बिमाको रकम 10,63,914 रुपैयाँ समेत भने ससुराले झिकिसकेको प्रहरीले जनाएको छ। असार 1 गते योजनाबद्ध तरिकाले घरकै सदस्यहरूले हत्या गरेको भनेर आज प्रहरीले पत्रकार सम्मेलन गरी सुस्मिताको हत्याराहरूलाई सार्वजनिक गरेको छ र हत्यामा संलग्न रहेकाहरूलाई 2074 को दफा 41 क बमोजिम क्रूर यातना दिई ज्यान मारेको कसुरमा जीवित रहेसम्म कैद हुने अथवा जन्मकैद हुने सजाय रहेको छ। र प्रहरीले यो पनि खुलाएको छ कि मृतक सुस्मिताको ससुरा प्रकाश थापाले सुस्मितालाई संवेदनशील अङ्गमा छुने जस्ता अनैतिक, लज्जास्पद अनैतिक क्रूर गर्न खोज्दा सुस्मिताले अन्य गाउँले तथा प्रहरीहरूलाई भनिदिने खबर गर्ने डरले पनि हत्या गरिएको भन्ने खुल्नमा आएको छ। हत्या यसरी भएको रहेछ। त्यो जुन घटना घटेको 1 गते साँझ लगभग 10, 10:30तिर सीता थापा यानि सुस्मिताको नन्दले खाना पकाउनु भयो। खाना बनाइसकेपछि आमा र बुवालाई खाना खान दिइन् पहिला। त्यसपछि त्यस दिन बुवा यानि कि ससुरा प्रकाश थापाले रक्सी खाएको देखिन्छ र ससुराले खाना खाएर आमा तुलसाले औषधि यानि कि आफू बिरामी भएको औषधि खान खाइन्। त्यसपछि नन्द र भाउजू किचनमा बसेको देखिन्छ। भाउजू चाहिँ यानि कि सुस्मिता किचनको भुइँमा बसेकी थिइन् र नन्द पनि त्यही नै थिइन्। त्यही अवस्थामा ससुरा प्रकाश थापाले एक्कासी आएर किचनमा बसिरहेकी सुस्मितालाई लौरोले पछाडिबाट हान्नुभयो र सुस्मिता त्यतिकैमा ढल्नुभयो र सुस्मिता हारगुहार गर्दै कराइन्। सुस्मिता कराइसकेपछि नन्द पनि त्यही थिइन् सीता थापा। उनले पनि मसला पिस्ने कुराले टाउकोमा हानेको खुल्नमा आएको छ। उनीहरूले सुस्मितालाई हानिसकेपछि हल्ला खल्ला आवाज सुनेर आमा सासू आउनुभयो। आमा आइसकेपछि आमाको पनि सुस्मिताको हत्या हुनुमा संलग्नता देखिन्छ र त्यसपछि आमा छोरीको भनाइ आयो, अब यस घटनालाई सुसाइड गरेको बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ आमालाई चाहिँ कोठामा पठाइयो र छोरी र बुवा भएर त्यहाँका छरपष्ट भएका भान्साका सामानहरू मिलाउने काम, अन्यत्र भएर खसेका सिसाका टुक्राहरू फाल्ने काम, अन्यत्र लागेका रगतहरू पुस्ने काम गरेर सबै एउटा हत्या नभई सुसाइड जस्तो गरेको बनाउने भएर उनीहरूले चाल रचे र छोरी यानि सीतालाई चाहिने मूल ढोकाबाट पठाए र आफू ससुरा चाहिँ सुसाइड जस्तो ठ्याक्क पार्न भनेर त्यहाँका सेटिङ मिलाएर बाहिर निस्किए र ससुरा यानि प्रकाश थापाको लुगामा रगत लागेको थियो र सीता थापा यानि कि सुस्मिताको नन्दले आफ्नो बुवाको लुगा र आफ्नो रगत लागेको लुगा बाथरुममा गएर धोइन् र आफूहरू पनि नुहाइन् र बुवालाई पनि नुहाउन लगाई दुवै नुहाए र त्यसपछि त्यस दिन कसैलाई पनि गाउँले आफन्त छिमेकीहरूलाई हार गुहार गर्नु भएन र भोलिपल्ट बिहान बुवा यानि कि ससुरा प्रकाश थापाले मेरो बुहारीले चाहिँ सुसाइड गरिन् भनेर गाउँमा हल्ला गर्नुभयो र त्यसपछि प्रहरी पुलिसले थाहा पायो। यसरी अनुसन्धान गरी प्रहरीले आज सुस्मिताको हत्यारालाई सार्वजनिक गरेको छ। 2076 साल जेठ 18 गते भूपेन्द्र थापा र सुस्मिता थापाको बीचमा वैवाहिक सम्बन्ध विवाह भएको थियो र 76 साल 6 महिना 23 गते कपिलवस्तु ससुरालीबाट फर्कने क्रममा मोटरसाइकलमा परी भूपेन्द्र थापाको ज्यान गएको थियो। 77 3 2 गते अन्दाजी 6:30 तिर प्रहरीलाई खबर आयो कि प्रकाश थापाको घरमा किचनभित्र सुस्मिताको मृत अवस्थामा हुनुहुन्छ भन्ने खबर आइसकेपछि त्यहाँका वडाका प्रहरी टोली त्यस घटनासम्म स्थलसम्म पुग्यो र त्यहाँको कमान्डो टोली डाक्टरसहित त्यहाँ पुगी सुस्मिताको माइतीलाई खबर गरियो र माइती पक्षले हामी त्यहाँ नआउँदासम्म त्यस ढोका नखोलिदिनुहोला भनेका कारणले उक्त दिन माइती पक्षहरू 2 बजेतिर आएपछि मात्र त्यहाँका सबैको रोबरमा त्यस ढोका खोलेर हेर्दाखेरि किचनमा उक्त घरको भान्सा कोठामा सुस्मिताको मृत अवस्थामा लास थियो र शरीरमा चोट थियो, रगत बगेको अवस्थामा थियो। त्यसपछि प्रहरीलाई लाग्यो यो सुसाइड होइन, यो हत्या हो भनिसकेपछि कुकुरबाट पनि इन्गेजमेन्ट गरियो र त्यस दिन माइतीको जाहेरी आइसकेपछि प्रहरीले सूक्ष्म अध्ययन गरिसकेपछि मृतक सुस्मिताको शवलाई हस्पिटलमा पोस्टमार्टमका लागि राखियो। भोलिपल्ट घरको मान्छेहरूलाई सतीगतका लागि जिम्मा दिइयो र यसै क्रममा घटना यसको कारण के हुन्छ त भन्दाखेरिमा जब श्रीमानको सवारीमा परी दुर्घटनामा मृत्यु भयो त्यसपछि सुस्मितामाथि हरेक घरको सदस्यहरूले आरोप लगाउन थाले, मेरो छोराको निधन त्यो बुहारीको कारणले गर्दा भो भनेर। सुस्मितालाई पटक पटक मानसिक यातना, व्यापक मानसिक यातना दिने काम भई बुहारी सुस्मितामाथि ससुराले जबरजस्ती करणी पनि गर्न खोजिरहेको पाइयो। उसका संवेदनशील अङ्गहरूमा हातले छोएको पाइन्छ। त्यसपछि उनीहरूले बीचमा झन मनमुटाव बढेको पाइन्छ, किनभने अब पक्कै पनि बुहारीले यो कुरा बाहिर गएर भनिदिई भने जबरजस्ती करणी उद्योग आरोप लगाई जेल सडिन्छ भन्ने डरले पनि अब उसलाई कसरी मार्ने त भन्ने चलिरहन्थ्यो। र अर्को कारण भनेको आर्थिक कारण। जब सुस्मिताको श्रीमानको दुर्घटनामा परी र मृत्यु भइसकेपछि बिमा रकम आउने थाहा पाएपछि त्यो पैसा पाउनका लागि पनि यस्तो द्वन्द्व चालेको थियो भनेर चाहिँ नि अहिले प्रहरीले चाहिँ सार्वजनिक गरेको छ। हस्त दर्शकवृन्दहरू, सुस्मिताको हत्यारालाई अहिले प्रहरीले सार्वजनिक गरेको छ र अब उनीहरूलाई हदैसम्मको कडाभन्दा कडा कारबाही गरिनेछ। र तपाईँहरूले यस घटनाबारे के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा सबै भाषामा गरिदिनुहोला। हस्त धन्यवाद। 4 जना प्रहरी हिरासतमा हत्यामा संलग्न रहेकाहरू यस प्रकारका छन्। प्रकाश थापा जुन सुस्मिताका ससुरा थिए र सीता थापा सुस्मिताका नन्द हुन्। त्यस्तै गरी तुलसा थापा आमा सुस्मिताको सासु आमा र दुर्गा थापा जेठी दिदी। घटना हुँदा जेठी दिदी भने त्यहाँ थिएनन्, उनी काठमाडौँ थिइन्। उनको हत्या असार 1 गते राति 10 बजेको समयमा नै भएको अनुसन्धानबाट खुलेको छ। भान्सा कोठामा नन्द सीतासँग खाना खाइरहेको अवस्थामा एक्कासी ससुराले पछाडिबाट काठले सुस्मितालाई हानेको देखिन्छ। ससुराले काठले हानेपछि नन्दले लोहोरोले हानेर उनको हत्या भएको देखिन्छ। प्रहरी उपरीक्षक राठौरले 9 महिना अगाडि ससुराली कपिलवस्तुबाट फर्कने क्रममा नवलपरासीको दाउन्नेमा सवारी दुर्घटनामा सुस्मिताको पतिको निधन भएको बताए। पतिको निधन पश्चात नियमित जसो सुस्मितालाई परिवारबाटै यातना भइरहेको देखिन्छ। प्रहरी उपरीक्षक सिंहका अनुसार ससुराले मृतक बुहारीलाई बाथरुममा जबरजस्ती करणी समेत गरेको अनुसन्धानको क्रममा खुलेको छ। आफूलाई गरेको करणी प्रयास बाहिर आउँदा सामाजिक प्रतिष्ठा जाने र छोराको निधन पश्चात प्राप्त रकमको विषयलाई लिएर मारेको देखिन्छ, राठौरले भने।